जिन्दगीका धेरै बाटोहरू छन्, कहीँ बाटोहरू लम्बिँदै जान्छ, कहीँ बाटोहरू छोटिँदै जान्छ। आज जिन्दगीमा धेरै कुराहरू हामीले सिकिरहेका पनि छौँ। जिन्दगीले हामीलाई धेरै कुरा सिकाउने मौका दिएको छ, सिक्ने मौका दिएको छ। हामी जिन्दगीबाट सिक्दैछौँ, अझै अझै हामी थोरै लेभलमा मात्र पुगेका छौँ। जिन्दगीले धेरै कुराहरू सिकाउनै बाँकी रहेको छ। मैले आज यस अवस्थामा तपाईँहरूसँग यसरी कुरा गर्दा अचम्म लाग्छ, कस्तो खालको के कुरा हो यो, एउटा कस्तो खालको कहानी होला भन्ने जस्तो लाग्छ। जिन्दगीका जुन यथार्थ जिन्दगीका मैले आफूले भोगेका पीडाहरूलाई, मैले आफूले भोगेका ती समायोजन भएका कुराहरूलाई मैले यहाँनिर तपाईँहरूको सामुन्ने सेयर गरेको मात्र छु। जिन्दगीसँगका रोचक तथ्यहरू जुन मैले आफूले हुबहु आफूले भोगेका तथ्यहरू छन्, ती तथ्यहरूलाई मैले नियालिरहेको थिएँ। आज म यस क्षणहरूमा तपाईँहरूको माझमा हाँसेको छु, रमाइलो गरेको छु। जिन्दगीसँग खेल्दै जाँदा कहीँ कतै रुन पनि पर्ने रहेछ, कहीँ कतै हाँस्न पनि पर्ने रहेछ। मैले जिन्दगीबाट धेरै कुरा सिकेँ, रोएको पनि छु, हाँसेको पनि छु र अरूलाई हँसाएको पनि छु। कति धेरै व्यक्तिको आँसु पुसेको पनि छु। सबैजनाको मन खुसी त कहाँ पार्न सकिने रहेछ र, सबैजनाको हृदयको कुराहरू बुझ्न त कहिले सकिन्छ र। हरेक पलहरूमा, हरेक खुड्किलाहरूमा एक न एक दुविधा त आइरहन्छ। तपाईँले कसैलाई खुसी दिँदै हिँड्नु भएको छ भने पनि तपाईँको पछाडि दुश्मन लागेकै हुन्छ र तपाईँले कसैलाई अब खुसी नदिइकन आफ्नै खुसीको लागि बाँच्नु भएको छ भने पनि त्यहाँ पनि तपाईँको दुश्मनै लाग्छ। हरेक क्षणहरूमा दुश्मन हुन्छन्, खुट्टा तान्ने व्यक्तित्व हुन्छन्। ती व्यक्तित्वहरूले तपाईँलाई कहीँ कतै तनाव दिइरहेको हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ जिन्दगी यस्तो लाग्छ, जिन्दगी भनेको नयाँ जिन्दगीको यो खुड्किला यो पार गर्न धेरै गाह्रो छ जस्तो लाग्छ। र यदि तपाईँ कसैलाई खुसी दिनुहोस्, कसैको मुहारमा खुसी आउँछ तपाईँको कारण भने तपाईँले त्यहाँनिर धर्म गरे बराबर हुन्छ। तपाईँले त्यहाँनिर खुसी पाइँदैन, आफैले खुसी पाउनुहुन्छ। अरू हाँसेको देख्दा पनि तपाईँको मन त्यसै हाँसिरहेको हुन्छ। यो एउटा जिन्दगीका मिठा पानाहरू हुन्। जिन्दगीका हरेक पानाहरू अलग अलग हुन्छन्। कहिले खुसी मिल्छ, कहिले दुःख मिल्छ, कहिले रोदन हुन्छ जिन्दगी, कहिले खुसीका हाँसो बन्न सक्छ जिन्दगी। जिन्दगीका धेरै तहहरू हुन्छन्। ती तहहरूमा हामीले हरेक तह अलग अलग रूपमा हेरिरहेका हुन्छौँ। सबै जिन्दगीका तह बराबरै हुन्छन् भन्न सकिँदैन। मान्छेको सोचाइ नै हो, हरेक सोचाइहरू एउटै हुने भए आज सबैजना जति व्यक्तित्व हुन्थे सबै मै किस्मत बराबर हुन्थे, होइन? आज म कस्तो छु, म हिजो कस्तो थिएँ, भोलि म कस्तो हुन्छु। मान्छेको मनमा अनेक कुराहरू, अनेक तर्कहरू आउँछन्। मान्छेले आफूले आफैलाई बुझ्न सक्नुपर्छ, आफूले आफूलाई निहाल्न सक्नुपर्छ। तपाईँको आफ्नो अगाडि ऐना राखिएको छ, तपाईँको आफ्नो अगाडि आफूले बुझ्न सक्ने क्षमता छ भने तपाईँले आफूले आफूलाई निहाल्न सक्नुहुन्छ। तपाईँले आफूलाई आफूलाई निहाल्नलाई केही गर्नै पर्दैन, बस आफूले एकछिन मौन धारण गरेर आफूले आफूलाई सोच्नुहोस्, मैले के गरिरहेको छु, मैले कस्तो गरिरहेको छु, म आफू के थिएँ, हिजो कुन अवस्थामा थिएँ, र अरूले आफूलाई गरेको व्यवहार सम्झनुहोस्, त्यो व्यवहारलाई ठिक उल्टो बनाउनुहोस्। जति अरूले तपाईँलाई घृणा गर्छ भने त्यसलाई माया गर्नुहोस्, जब अब माया गर्छ भने त्योभन्दा धेरै माया गर्नुहोस्। कसैले तपाईँलाई गालामा हिर्काउँछ, त्यो म महात्मा गान्धीको कुरा गर्न सक्दिनँ, मलाई त्यो अरू थाहा छैन, तर तपाईँले हृदयबाट आफू खुसी रहनुहोस्। जिन्दगीमा त्योभन्दा खुसी कहिले पनि मिल्दैन। अरूलाई खुसी दिने प्रयत्न गर्नुहोस्। मान्छेले धर्म गर्नको लागि मन्दिरमा चढ्छ, मन्दिरको घन्टी बजाउँदैमा धर्म मिल्दैन। धर्म गर्नको लागि कहीँ कतै गरिब बच्चाहरूको लागि हेर्नुहोस्, पिँढीमा सुतिरहेका ती बच्चालाई एक छाक खाना खुवाएर हेर्नुहोस् त, त्यसको आत्मा कति सन्तुष्टि हुन्छ, त्यो कति खुसी हुन्छ होला। त्यो खुसी हेरेर पनि आफूले आफूलाई महसुस गर्नुहोस्, म आफूले खुसी भइरहेको छु। त्यो खुसी धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले आफूले डबल धर्म कमाइरहनु भएको छ। त्यस्तै धर्महरू मैले धेरै रूपमा हेरिरहेको छु। कहीँ कतै काम गर्दै जाँदा यस्ता भोगहरू पनि भोगिएका छन्। कहिले भोगे सुतियो पनि, कहिले काम गर्दै जाँदा खाली पैदल पनि हिँडिएका छन्। धेरै दुःखहरू भोगेँ, धेरै खुसीहरू पनि मैले महसुस गरेँ। खुसी बटुल्दै जाँदा कहीँ कसै कसैको मन दुख्छ होला, किनकि यात्राहरू सबैको मनमा सहज हुन्छ भन्ने कुरा कहीँ पनि छैन। जिन्दगीहरू बटुल्दै जाँदा, जिन्दगीहरूसँग हिँड्दै जाँदा, जिन्दगीले डोराउँदै गरेका ती यात्राहरू कहीँ न कहीँ त ठेस त लाग्छ नै, कहीँ कहीँ मोडहरू आउँछन् नै। ती मोडिएका मोडहरूलाई पनि हामीले सहज रूपमा पैदल यात्रा बनाउन सक्नुपर्छ, यात्राहरू सहज रूपमा हिँड्न सक्नुपर्छ, डुलाउन सक्नुपर्छ, त्यसलाई चाहिँ गोरेटोहरूलाई मोडाउन सक्नुपर्छ। आज यही कुराहरू गरिरहेको थिएँ मैले एउटा जिन्दगीका बारेहरूमा। मैले जुन अब आफूले जुन भोगाइ गरेको कुराहरू निस्किरहँदा मैले बचपनमा जुन खेलिएका तहहरू छन्, मैले धेरै जिन्दगी, मैले तपाईँलाई अघि नै भनिसकेँ, जिन्दगीका धेरै तहहरू छन्। जुन बचपनका तह थिए, म सानो बच्चा हुँदैको अवस्थाहरू थिए, जुन त्यतिखेर भाँडाकुटी खेलिन्थे, कोहीसँग बसेर एउटा राजा रानी बनेर बेलुका खाना खाने, सुत्ने, हरेक कुराहरू ती सानो बचपनमा धेरै मिठा सपनाहरू थिए। कति ठुला सपनाहरू, यस्तो बन्छु, उस्तो बन्छु, म पाइलट, ऊ डाक्टर, ऊ यस्तो धेरै कुराहरू हुन्थे। ती क्षणहरू अझै पनि मलाई याद आउँछ। कहिलेकाहीँ जिन्दगी मिठापनहरू पनि मैले गुमाएको छु जस्तो लाग्छ। ती क्षणहरू, ती तहहरू पार गर्दै जाँदा अलिकति उमेरका तहहरू छन्, त्यतिखेर हामी बचपनबाट पार गरेर ती उमेरका तहमा पुग्दा हामी चुङ्गीहरू खेलिन्थे, कबड्डी खेलिन्थे। म जब 5 कक्षाको थिएँ, 5 कक्षामा आउने बेलामा मलाई बुवाले हप्ताको 5 रुपियाँ यस्तै दिएर पठाउनुहुन्थ्यो। त्यतिखेर 1 रुपियाँमा पनि तपाईँको 8-10वटा पुस्तकालयहरू आउँथे क्या हो। त्यही 8-10वटा पुस्तकारी जुन आउँथ्यो, त्यो आएका पुस्तकारीहरू हामीले खाइन्थ्यो। अनि घर गएर मम्मीहरूसँग, घर गइसकेपछि मम्मीसँग कराएर रोएर भएर पनि खाजा खाने गरिन्थे। कति धेरै यादहरू आउँछ मलाई ती बचपनका, ती 5 कक्षा 6 कक्षा पढ्ने बेलाका ती यादहरू अझै पनि रहिरहेका छन्। र ती यादहरू सँगसँगै अलिकति उमेर पुगिसकेको अवस्थाहरूमा म छिर्छु यहाँनिर। जब म कक्षा 9मा यस्तै थिएँ, जिन्दगीसँग मैले कसरी मोड लिएँ कुन्नि म आफूलाई पनि थाहा छैन। जिन्दगीले यति धेरै मलाई मोडिरहेको थियो। म कक्षा 9मा पढ्दा सरहरूले भन्नुहुन्थ्यो, तेरो पढाइ बिग्रिएको छ, तँ अलिकति पढाइमा त्यति धेरै इन्ट्रेस्ट दिँदैनस् भन्नुहुन्थ्यो। मलाई आफूलाई पनि मलाई अफसोस लाग्थ्यो कि म जति पढ्दा पनि म आफूमा पनि खै कहिले पनि त्यो पास गर्नै नसक्ने क्या, एकदमै त्यो लेभलमा एकदमै नाजुक अवस्थामा थिएँ। जहिले पनि मेरो इङ्ग्लिसमा जहिले पनि ब्याक लाग्ने। त्यहाँ पछि अलिकति पछि भइसकेपछि म त्यो 9 कक्षा पार गरी गइसकेपछि जब एसएलसीको पालो भयो, एसएलसीमा मैले आफूले ट्युसन दिएर कोचिङहरू पढेर अलिकति जबरजस्ती भए पनि पार गराएँ। जब जिन्दगीका ती क्षणहरू एसएलसीका लेभल तक पुग्छ, अनि ती लेभल मैले जबरजस्ती पास भएँ। म भइसकेपछि कलेज लेभल पढ्ने समय भएको थियो। मलाई तबसम्म मलाई त्यो केटीहरूसँग होइन बोल्न पनि अप्ठ्यारो लाग्थ्यो, एकदम लाज लाग्थ्यो मलाई, भित्रीबाट काउकुती लाएर आउँथ्यो। मैले कहिले पनि त्यसरी कोहीसित बोलेको पनि थिइनँ, म नजिक भएर पनि त्यसरी बस्ने थिइनँ। अरू साथीहरूले बोल्दा पनि मलाई ती फिलहरू हुन्थे, कसरी यस्तो कस्तो खालको कसरी बोल्छन् होला जस्तो लाग्थ्यो मलाई होइन। त्यसपछि मैले एउटा जिन्दगीका गोरेटोलाई 11 पार गरेर 12मा लागेँ। 12मा लागिसकेपछि 12 कक्षा पढ्दै गर्दा मलाई 12 कक्षा पढ्दै गर्दा होइन, 12 कक्षा पछि 12 कक्षा पढ्दै गर्दा मैले एकजना त्यस्तै व्यक्तिलाई कहाँबाट खै कसरी कसरी एनसेलको नम्बरमा भेट भयो। एनसेलले फ्री सर्भिस दिएको थियो त्यतिखेर र उसँग भेट भयो। ऊ पनि धेरै मबाट 2.5 घन्टा 3 घन्टाको लामो दूरीको यात्रा गर्न पर्ने हुन्थ्यो बसमा। हामी त्यति धेरै टाढाका थियौँ, भेट भने थिएन, हामी एउटा चाहिँ फोनमा कुरा गर्थ्यौँ। र त्यतिखेर यो फेसबुक भन्ने चलन पनि थिएन र फेसबुक नभएपछि हामीले याहुमा फोटो पठाउने गर्ने कुरो हुन्थ्यो। र उसले फोटो त खासै मलाई पठाएकी त होइन, एउटा फोटो मात्र पठाएकी थिए। त्यसपछि मैले आफ्नो दुई तिनवटा फोटोहरू यस्ता हालिदिएँ या मै पठाइदिएँ। त्यसपछि हाम्रो चिठी आदान प्रदान हुन्थ्यो त्यतिखेरको समय। म जब ब्याचलर फर्स्ट इयरमा थिएँ, चिठी आदान प्रदान हुन्थ्यो। ऊ भर्खर 11मा पढ्दै थिए।
र मैले चिठी पठाउँथेँ, उसले चिठी पठाउँथे। त्यो चिठी कुर्नको लागि पनि मैले 15 दिन यस्तै कुर्न पर्थ्यो। म कलेज जुन स्कुल थिएँ, स्कुल र कलेज हाम्रो एकै ठाउँमा थियो। म त्यो कलेज पढ्ने बेलामा मैले हरेक 15 दिन म त्यो हुलाक नजिक नजिकै थियो, हुलाकमा जान्थेँ र खोतल्थेँ। मैले उसको चिठी आयो कि भन्ने खोतल्थेँ र त्यहाँको त्यो हुलाकी दाइलाई पनि भन्थेँ, मेरो चिठी आयो भने मलाई दिनु होला, घरमा नपुऱ्याइदिनु होला भन्थेँ म आफूले, होइन। लाज लाग्थ्यो मलाई, घरमा कसैले सुन्छ कि कसैले हेर्छ कि भन्ने हुन्थ्यो। त्यसपछि जब म ब्याचलरको फर्स्ट इयरमा पढ्दै गएँ, मलाई आफूलाई आफू एकदम सोझो भएको महसुस गरेँ। सबैजनाले भने तँ यस्तो किन छस्, एकदम सोझो, केही बोल्न पनि नसक्ने, केही गर्न पनि नसक्ने। त्यसपछि मलाई आफूले कस्तो फिल लाग्यो भने होइन, म यसरी भएन, अब म केही गर्नुपर्छ, केही सिक्नुपर्छ, मेरो पनि त भविष्य छ। मैले त्यही हिसाबले गर्दा मैले गएर जर्नलिस्टको लागि एप्लाई गरेँ सिक्नको लागि र मेरो नाम पनि निस्क्यो। म त्यहाँ गएर सिकेँ पनि। सिकिसकेपछि मलाई सबै कुराहरू सिकाइए, यसरी बोल्नुपर्छ, हाँसेर बोल्नुपर्छ, रोएको ठाउँमा रोएर साथ दिने, हाँसेको ठाउँमा हाँसेर साथ दिने, मान्छेलाई तपाईँतिर आफूतिर कसरी आकर्षित हुन्छन् त्यो हेर्नुपर्छ भनेर मलाई सिकाइएका थिए। त म त्यही हिसाबले गर्दा स्टेज प्रोग्राम र रेडियो प्रोग्रामहरू गर्दै पनि गएँ। र त्यसपछि जब कलेजहरूमा आइन्थ्यो, कलेजमा आइसकेपछि कलेजको स्टेजमा गएर हामीले कार्यक्रमहरू पनि गर्नु पर्थ्यो हुन्थ्यो। हरेक शुक्रबार कार्यक्रम राखिन्थ्यो। त्यो कार्यक्रमहरूमा पनि हामीले त्यो कार्यक्रमहरू गरिए। गरिसकेपछि मलाई ती बानीहरू बढ्दै गए, जुन बोल्ने आदतहरू बन्दै गए। त्यसपछि मैले उनीसँग पनि कुराहरू यसरी नै कुरा हुँदै गए, रातभरि कुरा हुन्थे, मजाले हुन्थे। उनले पनि मलाई फोन गर्थिन्, रातभरि कुरा हुन्थ्यो हाम्रो। बेलुका कतिखेर 10 बज्थ्यो र बिहान बज्थ्यो र हामी कुरा गर्न पाइन्थ्यो भन्ने हुन्थ्यो। र कुरा पनि यति यति थोरै मात्र हुन्थेन कि हामी बेलुका 10 बजीबाट भोलि बिहान 4 बजी 5 बजीसम्म हामी लगातारै कुरा गर्थ्यौँ। कहिलेकाहीँ त सुत्दै सुन्थेन, नसुतिकन लामो कुरा हुन्थ्यो। कहिलेकाहीँ फोन गर्दा गर्दा उनी सुत्थिन् अनि उनलाई म उठाउँथेँ, कति कराउँथेँ, बोल्दा बोल्दै निदाउने भन्थेँ, होइन। ती दिनहरू अझै पनि याद आउँछ मलाई। र ती समयपछि खै के भयो, म ब्याचलर थर्ड इयरमा पुगेको थिएँ। लामै समयको हाम्रो यात्रा लामै भइरहेको थियो। ल बसेको माया प्रीति बसेका पनि लगभग 2 वर्षको करियर चलिरहेका थिए। र म त्यसपछि उनीसँग भेट त भएको थिएन फेरि है, भेट भएको थिएन, तर पनि हामीले भेट्ने कुरा गरिरहेका थियौँ। तर संयोगवश कस्तो भयो भने उनी पनि त्यहाँबाट पढाइ, आफ्नो पढाइ त्यहाँ सकेपछि, लेभल सकेपछि काठमाडौँतिर सरिन्। त्यसपछि भेट्ने मौका त्यतिखेर पनि मिलेन। त्यसपछि म आफूले पनि अब career third year, bachelor third इयरको पढ्दा पढ्दै पनि म आफ्नो करियरलाई हेरेर विदेशिनु पर्ने अवस्थाहरू आए। त्यसपछि मैले विदेशिएँ पनि। म आफू साउदी गएको थिएँ। मेरो पहिलो यात्रा भनेको विदेशको पहिलो यात्रा साउदी थियो र साउदी गएँ। साउदी जाँदा पनि उनी रोएर कराएकी थिइन्, मलाई बिहे गरेर गएको भए पनि हुन्थ्यो, सिन्दुर हालेर गएको भए पनि म तपाईँको सिन्दुरको लागि भए पनि म कुरेर बस्ने थिएँ भनिन् पनि। मैले ती दिनहरू पनि अझै पनि याद गरेको छु। मलाई पनि त्यति नै धेरै पीडा भएको थियो जति म छोडेर जाँदा उनलाई भएको छ। म त्यति साउदी गएँ। साउदी गइसकेपछि साउदीबाट पनि धेरै कुराहरू हुन्थे, फोन गर्थेँ मैले हरेक दिन, हरेक शुक्रबार या कुनै दिन त्यस्तो मिलाएर हरेक दिन, कहिले दिनै दिन पछि पनि हुन्थ्यो, कहिले दिन पछि गर्न नसके पनि अलिकति केही ग्यापमा मैले कुरा पनि गर्थेँ उनीसित, लामै कुरा पनि हुन्थ्यो। कुरा गरेर सकिसकेपछि पनि उनी मसँग रिसाउँथिन्, फोन अलि लामो गरे भए हुन्थ्यो। उनलाई त्यो आदत थियो जुन मैले रातभरि फोन गर्थेँ, उनी रातभरि मसित बोल्थिन्, उनले फोन गर्थिन्। ती दिनहरू, ती आदतहरू उनलाई परेको थियो। र म साउदी गइसकेपछि त्यो मैले सकिनँ, किनकि म आफ्नै कमाउन गएको व्यक्तिले म थोरै पैसामा थोरै, त्यतिखेर पनि तपाईँको 1 मिनटको 4 रुपियाँ, त्यहाँको 4 रुपियाँ लाग्थ्यो। र त्यो महिना 1 मिनटको 4 रुपियाँ तिरेर मैले गर्नुपर्ने, मैले महिना के अरे एकचोटि गर्दाखेरि 20 मिनट समथिङ त्यस्तै गर्थेँ, 10 मिनट 20 मिनट त्यस्तो गर्थेँ। त्यो गर्दाखेरि उनलाई म धेरै नै कमाउन गएको मान्छे, त्यति कमाइ खासै भएन, तर पनि म थोरै बिरो जति हुन्छ कमाएर घर फर्केँ। र घर फर्किन साथ उनीसित पनि कुरा गरेँ, अब हामी बिहे गर्नुपर्छ, म आउँछु माग्नलाई भन्ने कुरो पनि भयो। र उनले भनिन्, ठिकै छ, बिहे गर्न हतार नगर्नुहोस्, बिहे गरौँला, म हुन्छ, म पनि मन्जुर छु, तपाईँ आउनुहोला म तपाईँसित नै बिहे गर्ने हो भन्ने कुरा पनि गरेकी थिइन्। र त्यसपछि मैले बिहे गर्नको लागि बुवा मम्मीसित सम्पूर्ण जति हाम्रो घरमा हुनुहुन्छ, घरमा सम्पूर्ण जतिलाई सबैलाई थाहा थियो, मैले उनको फोटो पहिले घरमा टाँसेको थिएँ, यिनी नै हुन् मेरो बुहारी, तपाईँहरूको बुहारी यिनी नै हुन्, मेरी धर्मपत्नी यिनी नै बन्ने छिन् भनेर मैले सबैसित सल्लाह गरेर घरमा फोटो टाँसेको पनि थिएँ। र त्यसपछि म फागुनको यस्तै 25-26तिर पुगेको थिएँ र 28तिर बिहे गर्नुपर्छ कि भन्ने कुराले अनि बुवाहरूले भन्नुहुन्थ्यो। त्यसपछि ल भन्न त तिम्रो जुन गर्लफ्रेन्ड छ गर्लफ्रेन्डलाई सोध एकचोटि, हामी माग्न जाउँला भनेर बुवाले सल्लाह गरिसकेपछि मैले उनलाई पनि भने, अब हामी आउँछौँ माग्नलाई, कहिले आउने भनेपछि उनले भनिन् वैशाखसम्म वेट गर्नु, वैशाखमा बिहे गरौँला भन्ने कुरो भइसकेपछि मैले वैशाखसम्म कुरेँ पनि कुरेँ र फेरि वैशाखमा उनलाई फेरि सम्झाएँ। कुरा त हाम्रो दिनानुदिन हुन्थेन नै, तर पनि मैले वैशाखमा फेरि सम्झाएँ, यस्तो भयो, अब बिहे गर्नुपर्छ, म बुवाहरूलाई लिएर आउँछु नि त माग्नको लागि। उनले भने हुन्न, अहिले माग्नको लागि मेरो के अरे माघको 1 गते मेरो जन्मदिन हो, उनको जन्मदिन पनि थियो, फेरि माघको 1 गते जन्मदिन पनि थियो। मैले हरेक वर्ष माघको 1 गते उनलाई विस पनि गर्थेँ। मेरो माघको 1 गते जन्मदिन हो, मेरो दादा जापानतिर हुनुहुन्छ, जापानबाट आइसकेपछि हामी बिहे गरौँला, त्यसपछि दादाले जे भन्नुहुन्छ त्यही दिनको दिन हामी बिहे गरौँला। त्यसपछि मैले खै के भयो, के संजोग भयो, मैले अब कुरै मेरो खास लामो पनि थिएन, मैले छुट्टीमा आएको थिएँ साउदीबाट र मैले उनलाई भने ठिकै छ, तिमीलाई त्यस्तो लाग्छ भने म तिमीलाई कुरेको छु, अझै पनि म माग्न आउँछु भनेको थिएँ। उनले खासै के भएछ, अब त्यसपछि उनले मसँग रिसाएर सक्नुहुन्छ भने कुर्नु, सक्नु हुँदैन भने मैले जबरजस्ती छैन, म मात्र छैन के अरे केटी भन्ने कुरा गरेपछि खै के भयो, मन त्यतै कता कता मरिए। त्यसपछि अनायासै त्यत्तिकै बितिरहे, बुवाहरूले पनि अन्त्य बिहे गरिदिनु भयो र मेरो जिन्दगी अलग भएको थिए। उनले पनि मलाई धेरै नै माया गर्थिन्, न उनको दोष थियो त्यो जिन्दगीका यात्राहरू टुक्रिनुमा, न मेरो दोष थियो। मैले पनि उनलाई त्यति नै धेरै माया गर्छु अझै पनि। ती यात्राहरू चलिरहेका थिए। पछि खै कता कता म यात्राहरू गर्दै जाँदा 5 वर्षको अन्तरालपछि फेरि उनीसँग अनलाइनमा कुरा भए, अनलाइनमा भेट भए, अनलाइनमा कुरा हुँदै गए, फेरि माया जस्तो छ त्यस्तै माया, गहिरो माया बस्दै गयो। खै कता कता यी मायाहरू अझै पनि हुन्छन् जस्तो लाग्छ मलाई, जिन्दगीका यी माया प्रीतिहरू अझै पनि हुन्छ जस्तो लाग्छ। बिहे उनको पनि बिहे भएको छ, मेरो पनि बिहे भएको छ, तर पनि खै मनहरू अझै पनि मेरै हो जस्तो लाग्छ। अझै पनि उनी त्यति नै फिल गरिरहन्छन्, मेरो त जिन्दगीका अझै पनि तपाईँले बिहे गर्नु भएको छैन, मैले पनि बिहे गरेको छैन जस्तो फिल हुन्छ भनेर उनले पनि सुनाउँछिन्। मलाई पनि त्यस्तै लाग्छ। म आफूले बिहे गर्दा पनि मलाई खै उनी बाहेक अरू कोही हो जस्तो पनि अरू लाग्दैन, मलाई उनी नै मेरो जिन्दगीको सबथोक हो जस्तो अझ पनि मनमा फिल हुन्छ। म अझै पनि उनलाई त्यति नै धेरै माया गर्छु। उनले चाहे मलाई अझै अब माया गरून् या घृणा गरून्, त्यो उनमा भर पर्ने कुरा हो। मैले आफूले मलाई नै माया गर्नुपर्छ भन्ने कुरो छैन, किनकि विवाहित भएको व्यक्तित्वले आफ्नो पतिलाई माया गर्छन् नै। तर पनि मैले यही भन्छु कि जिन्दगीका मेरो पहिलो भोगाई, जिन्दगीको मेरो पहिलो मायाको अनुभवी भनेको तिमी नै थियो। म तिमीलाई छोडेर तिमीबाट टाढा भएर म जिउन त सक्दिनँ। मेरो फर्स्ट लभ भनेको नै तिमी नै हो। जहाँ भए तापनि, जस्तो अवस्थामा भए पनि, विवाहितमै म रहे तापनि म अझै पनि तिमीलाई धेरै माया गर्छु, यही भन्न चाहन्छु। यदि तिमीले मलाई यो सुनेर बसेकी छेउ भने पनि मेरो जिन्दगीका पहिलो भोगाई, मेरो जिन्दगीको पहिलो रोजाइ तिमी नै हो। मेरो जहाँ तिमी जतिसुकै मलाई सोच, राम्रो सोच न या गलत सोच या तिम्रो विचारमा जे छ तिम्रो विचारको कुरा हुन्, तर पनि म तिमीलाई अझै पनि यही भन्न चाहन्छु, म कहिले पनि म आफूमा गलत छैन। म आफूले जति जे काम गर्छु आफ्नो खुसीको लागि मात्र होइन, मैले दुनियाँसँग खुसी बटुल्ने प्रयत्न गरेको छु। आज जन्मदा म एउटा दिल लिएर जन्मिएको थिएँ, म हजारौँ दिलमा ठाउँ लिएर जानेछु। यो हिसाबमा म आफू चलिरहेको छु, एउटा योगदान लिएर हिँडिरहेको व्यक्तित्व हो। यसले गर्दा कहीँ कतै सुनाउने मान्छेले धेरै कुराहरू सुनाउँछन्, भन्ने मान्छेले धेरै कुराहरू भन्छन्, कति कुराहरू जिन्दगीसँग तहस नहस भइरहेका पनि छन्। मैले तिमीलाई गुमाइसकेपछिका अवस्थाहरू मलाई पश्चाताप भइरहेको पनि छ। यी पश्चातापका यादहरूमा अझै पनि म तिमीलाई आफ्नै हो जस्तो पनि लाग्छ र कहीँ कहीँ कतै यसो सोच्छु अब त पराई भएकी छिन्, तर पनि फेरि मनले मान्दैन, अझै पनि मेरो आफ्नै हो। म यही सोचेर तिमीलाई आफ्नै त दिइरहेको पनि छु। जिन्दगीका यी रेखाहरू कहीँ कतै कोरिरहेका छन्, कहीँ कतै मोडिरहेका छन्, तर पनि मलाई यति धेरै चाहना छ कि तिमीसँगै जिउने, तिमीसँगै जीवनका यात्राहरू कटाउने आशा छ। योभन्दा पनि धेरै मिठा ती पलहरू हुनेछन् जब म तिमीलाई भेट्नेछु, जब तिमीसँग मेरो मुलाकात हुन्छ फेरि पनि, आशा त यही गरिरहेको छु। र जीवनका यात्राहरू, म विवाहित त छु, त्यसै नै छ, त्यसै नै थाहा छ सबैलाई, तर पनि म यति सोचिरहेको छु, अझै पनि म तिमीलाई आफ्नै बनाउन चाहन्छु, अझै पनि म तिमीसँगै सँगै जिउन पाएँ भन्ने ती रहरहरू अझै पनि पलाइरहेका छन्। जिन्दगीका यी मोडहरू कहीँ कतै मोडिरहँदा, कहीँ कतै यी छोडिरहँदा, यात्राहरू छोडिरहँदा अझै पनि तिमीसँगैका ती पलहरूलाई जोड्न पाए, तिमीसँगैका ती क्षणहरूलाई जोड्न पाए, ती विगतका जुन माया प्रीतिहरू अझै फेरि यसलाई निरन्तरता दिन पाए कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। यी कथा, यी मनोरमहरू अझै जिन्दगीका मोडहरू अझै आउन बाँकी नै छन्। बाँकीका पृष्ठभूमिहरूमा फेरि बाँकी सुनौला। आजको जिन्दगी जति जे छ मेरो जीवनीसँग मेल खाएका यी मैले यहाँनिर प्रस्तुत गरेँ। यदि तिमीले सुनेर बसेकी छौ भने पक्कै पनि मलाई बुझ्नेछौ मेरो माया प्रीति कस्तो थियो भन्ने कुराहरू तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ जिन्दगीका हाम्रा भोगाइहरू। तर पनि यही आशा गरिरहेको छु अझै पनि तिमी मेरो प्रेमलाई स्वीकार्नेछौ भन्ने आशाका साथ आजको यो श्रृङ्खलाबाट पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन, शुभ रहोस्।